नमस्ते सबैजनालाई। यदि तपाईहरु साइप्रसमा हुनुहुन्छ र 2-3 महिनामा तपाईहरुले रिलिज लिन खोजिरहनु भएको छ, रिलिजको नियमहरू तपाईहरुलाई थाहा छैन भने यो भिडियो हजुरहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ र कति पटक लिन मिल्छ र कसरी भन्ने विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। तपाईले साइप्रसमा रिलिज 3 पटकसम्म लिन सक्नुहुन्छ र यदि 3 पटकभन्दा बेसी तपाईहरुले रिलिज लिनुभयो भने तपाईहरुलाई साइप्रस गभर्नमेन्टले चाहिँ तपाईलाई स्वीकृति दिने छैन भिजा उसको लागि। त्यस पछाडि भनेको तपाईहरुले साइप्रस छोडेर जानुपर्छ र 2 वर्ष पछाडि बल्ल तपाईलाई अनुमति दिइनेछ। र अर्को रह्यो तपाईहरुले जुन रिलिज लिइसक्नु भएको हुन्छ र रिलिज लिएर कामदारको लागि चाहिँ सेम पेसा चाहिँ हुनु पर्यो। यदि तपाईहरुले डोमेस्टिकमा गर्दै हुनुहुन्छ भने खेतीपाती तथा कृषिमा चाहिँ तपाईहरुले चेन्ज गर्न सक्नुभयो र अन्य कुनै क्याटेगोरीले चाहिँ सेम पेसा नै हुनुपर्ने हुन्छ। र तपाईहरुको साइप्रसमा रिलिजको डेट भनेको 30 दिनको हुनेछ। त्यसपछि तपाईहरुको रिलिज डेटहरू सकिसकेको छ भने तपाईहरु 90 दिन साइप्रसमा चाहिँ बस्न सक्नुहुन्छ। तर कारण हुनु पर्यो तपाईहरुको के कारणले चाहिँ यहाँ बसेको छौ भन्ने विषयमा चाहिँ त्यो चाहिँ कारण तपाईहरुलाई हुनुपर्छ। र त्यस पछाडि भनेको तपाईहरुले यदि इलिगल तपाईलाई इमिग्रेसनले तपाईलाई बाइचान्स भेटाइहाल्यो भने तपाईहरुको लागि 5 वर्ष ब्यान्ड हुन्छ साइप्रस आउनको लागि। यदि तपाईहरु साइप्रसमा तपाईँ 5 वर्ष बसिरहनु भयो भने चाहिँ तपाईहरुले यहाँ साइप्रसमा 5 वर्षपछि भनेको तपाईहरुले आवेदन दिन सक्नुहुन्छ कि साइप्रसको सिटिजन बन्नको लागि, त्यो पनि सुविस्ता छ।